Welcome to Bull House Investment everyone. र मार्केटमा हामीले अब रिसेन्ट डेजमा हेर्ने भने एकदमै कन्टिन्युस ड्रप मात्रै पाइराखेको छौँ है। अलमोस्ट 6 डेज भइसकेको छ बजारमा हामीले कन्टिन्युस ड्रप नै पाइराखेको छौँ। आज पनि अलमोस्ट 8.5 अरबको ट्रेडिङ भोल्युम आएर लगभग 3 अङ्कको गिरावटमा मार्केट बन्द भएको छ। हिजोको कुरा गर्ने हो भने 8 अङ्कको गिरावट थियो, 7 अरबको ट्रेडिङ भोल्युम थियो, अलिकति ट्रेडिङ भोल्युममा हामीले ड्रप पाएका थियौँ भने लास्ट क्लोजिङ डे त्योभन्दा अगाडिको दिन चाहिँ 13 अङ्कको गिरावट थियो है त। सो बजारमा ओभरअलमा एक दिन म्यासिभ इन्क्रिमेन्ट भयो, त्यसपछि बजार कन्टिन्युस ड्रपमै देखिन्छ है। अलमोस्ट यो लेभलदेखि पुरै फलमै छ, अलमोस्ट 85 पोइन्ट्सको चाहिँ ड्रप बजारले दिइसकेको छ। र अब यस्तो कन्डिसन्समा चाहिँ हामीले के गर्न सकिन्छ त होइन? अब कुनै पनि बजारमा पोजिटिभ मोमेन्टमहरू छैन, एकदमै होइन स्लो डाउन देखिन्छ बजार, एकदमै साइडवेज मोमेन्टममा छ, एकदमै बोरिङ मार्केट छ यस्तो अवस्थामा। र यो भनेको अब स्टिल पनि वेट एन्ड वाचकै सिचुएसन्स हो भनेर सबैजनालाई थाहा छ र बजारको इन्डिकेसन पनि त्यस्तै देखिन्छ है। र आजको ओभरअल हामीले मार्केटको फ्लक्चुएसन्सहरू हेर्ने भने होटल सेक्टरमा अलिकति गुड पुस देखिएको छ। त्यसपछि भनेको हाम्रो हिमालयन रिइन्सुरेन्स, एनआरआइसी जस्ता अदर सेक्टरको स्टकहरूमा पनि एकदमै राम्रो भोल्युम आएर ओभरअलमा टप 10 गेनर्स सँगसँगै टप 10 टर्नओभरमा पनि परेको देखिन्छ है त। र टप 5 स्टकहरू टर्नओभरको हामीले ट्र्याक गर्ने भने त राम्रै भोल्युम छ है। एनआरआइसीको पनि 70 करोड, एनआरएनको 51, राधी 48, युपिसिएल 43 र हिमालयन रिइन्सुरेन्समा पनि अलमोस्ट 42 सिआरको चाहिँ हामीले ट्रेडिङ भोल्युम पाइराखेका छौँ। सो अब एकदमै राम्रो सपोर्टको रिजनमा आएर गुड भोल्युम आइराखेको स्टकहरूमा जानु पर्यो कि होइन, होइन भने स्टप लस ट्रेडको लागि लो क्याप स्टकहरूतिर हेर्ने हो। तर यस्तो बेला चाहिँ अलिकति स्टप लस ट्रेड भन्दा पनि एकुमुलेसन बेसिसको ट्रेडहरू हेर्दाखेरि फ्रुटफुल रिजल्ट चाहिँ हामीले पाउन सकिन्छ है। र हिजोको भिडियोमा हामीले सबै सेक्टरको बारेमा डिटेलली कुरा गरेका छौँ। यदि हेर्नुभएको छैन भने हजुरहरूले सेक्टर वाइज एनालाइसिस हेर्न पनि सक्नुहुन्छ। र यदि नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ र हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। मेरो पर्सनल आइडी पनि छ यहाँ, फेसबुकमा हाम्रो ग्रुपको पनि छ होइन, ओभरअलमा हाम्रो कम्पनीको प्रोफाइलमा पनि हजुरहरूले फलो गर्नुहोला रेगुलर अपडेट्सको लागि। र यो चाहिँ हाम्रो वाट्सएपको फ्री ग्रुप छ है। सो वाट्सएपको फ्री ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ र हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि हजुरहरूले जोइन गर्न चाहिँ सक्नुहुनेछ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यो पनि हामी अन्तिममा हेरौँला। अरू पनि केही क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला है। ल मार्केटको बारेमा डिस्कस गरौँ। केही पनि मेजर चेन्जेस छ त मार्केटमा भन्नुहुन्छ भने केही पनि नै छैन है। बजारमा मेजर चेन्जेसहरू केही पनि नै देखिएको छैन। अहिलेको एकदमै साइडवेज मोमेन्टम दिएर बजार बसिराखेको छ। भोल्युममा पनि फ्यु डेज फ्लक्चुएसन्सहरू पनि देख्न पाइराखेको छौँ हामीले है त। सो अहिलेको लागि अब मार्केटले एउटा गुड बाउन्स दिएर 2670 to 80 को रिजनलाई ब्रेक गर्छ भने अलिकति पोजिटिभ मोमेन्टमबाट हेरौँला, होइन भने चाहिँ अहिलेको लागि स्टिल पनि मार्केटमा एउटा साइडवेज रिजन बस्न सक्ने चान्सेस छ। फेरि पनि मार्केटले 2580 देखि 2600लाई चाहिँ टेस्ट गर्छ है भन्ने खालको इन्डिकेसन आजको ओभरअल क्यान्डल स्टिक र भोल्युमले देखाइराखेको देखिन्छ। र के छ त अब यो लेभलमा चाहिँ भोल्युम आउँदाखेरि होइन भोलि ब्रेकडाउनै हुन्छ भने के छ इन्स्ट्यान्टली हामीले हेरौँ है। इन्स्ट्यान्ट कुरा गर्ने हो भने 2580 देखि 2590 यो 2600 राउन्डको रिजन जुन छ यो रिजन भनेको धेरैचोटि बाउन्स दिएको एरिया है। जस्तै एकचोटि यहाँबाट, दुईचोटि, 3 4 5 है। सो मेनी टाइम्स है, एकदमै धेरै टाइम जुन हाम्रो यो डाउनफल स्टार्ट भयो त्यसपछिको साइडवेज मोमेन्टम अलमोस्ट कति 273 डेज भयो जस्तो लाग्यो मलाई होइन। एकचोटि हेरौँ, केही पनि छैन होइन। यो फ्लक्चुएसन भन्दा पनि यो ड्रपदेखि होइन यति अलमोस्ट 273 to 75 days हुन आँट्यो होला। कम्प्लिट साइडवेज मोमेन्टममा बसिराखेको छ बजार। सो त्यही भएर केही पनि प्रकारको मेजर चेन्जेस छैन। बजारलाई हेर्ने हो भने रिसेन्ट टाइमको इन्डिकेसन्स बजारले के देखाइराखेको छ भन्दा बजार चाहिँ 2580सम्म चाहिँ आउन सक्छ है भन्ने खालको इन्डिकेसन छ। अब राउन्ड अफ फिगरमा बुझिहाल्नुभयो मैले भनेको सपोर्ट्सहरू है त। अर्को के छ त डे टु डे है, डेली टाइम फ्रेममा केही पनि मेजर चेन्जेस छैन। एकदमै लङ टाइम फ्रेम इग्नोर गरेर डेली टाइम फ्रेममा पनि एउटा सर्ट टर्म हेर्ने भने यो लेभल भनेको एउटा गुड साइडवेज मोमेन्टम प्ले गरिराखेको एरिया छ। अहिलेको लागि एउटा ड्रप आएको छ, फेरि मोमेन्टम टेस्ट गयो, फेरि ड्रप आयो होइन, ब्रेक गर्न सकेन है। अझ डेली टाइम फ्रेममा अलिकति राम्रो बनेको छैन सेटअप होइन। एउटा हाई सेट गर्यो, त्यसपछि के भयो लो बनायो यहाँनिर होइन, लोवर हाई ठिक छ अहिलेसम्मको लागि। अब यहाँ गएर चाहिँ हायर हाईको फर्मेसन दिनुपर्ने हो बजारले, सरी यहाँ चाहिँ होइन हायर लोको फर्मेसन अनि हायर हाई दिनुपर्ने हो, यो दिन सकेन, हायर लोको फर्मेसन भयो। अब यो जुन लोवर हाई छ यसलाई पनि ब्रेक गरेर लोवर लो बनाउनतिर लाग्ने हो बजार भने चाहिँ क्लियरली बियरिस सेन्टिमेन्ट्सहरू, अलिकति बियरिस प्याटर्नहरूको फर्मेसन भइराखेको छ बजारमा भन्ने पर्सपेक्टिभले हामीले अलिकति डिफ्रेन्ट सोच्नु चाहिँ पऱ्यो है त। सो अहिलेको प्रेजेन्ट कन्डिसन्समा ठिकै छ बजारको ओभरअल प्ले, तर इफ बजारले यो लेभललाई पनि ब्रेक गर्छ भने अलिकति बियरिस माहौल चाहिँ बजारमा पाउन सकिन्छ है। अब त्यो कुराले मात्रै असर गरिराखेको छैन है। अब बजारमा धेरै कुराहरू, धेरै फ्याक्टरहरू छन् है। एउटा मेजर कुरा भनेको गभर्नरको है। अब गभर्नर को आउने, गभर्नर आएपछि के हुन्छ, कस्तो हुन्छ, नीति नियमहरूको चेन्जेस, त्यो एउटा फ्याक्टर छ। अर्को भनेको जेठ 15 गतेदेखि चाहिँ फेरि छुट्टै होइन के आन्दोलन हुने अरे, के स्ट्राइक हुने अरे भन्ने कुरा फेरि त्यो पनि छुट्टै छ। होस् नहोस् तर एउटा फियर त क्रिएट गरिराखेको छ त्यो कुराले होइन। सो त्यो सबै कुराहरू छ। अनि विभिन्न होइन गभर्मेन्टको कुराहरूदेखि लिएर सबै कुराहरूले एकैचोटि सेम फ्याक्टरले हिट गरिराखेको देखिन्छ बजारलाई होइन। किनभने बजारले यत्रो साइडवेज मोमेन्टम क्रिएट गर्नु भनेको केही न केही चाहिँ बजारले खोजिराखेको छ। सर्टेन कि त गुड न्युज चाहियो बजारलाई होइन, कि त अब एकदमै नेगेटिभ न्युज चाहियो लेभललाई ब्रेक गरेर जानको लागि भन्ने खालको इन्डिकेसन छ। सो अहिलेलाई चाहिँ बजार हाम्रो मिडियम टाइम फ्रेममा जो जो लगानी गर्नुहुन्छ, जो जो लङ टर्मको लागि हेर्नुहुन्छ, तपाईँहरूको लागि एकुमुलेसन जोन 1 यही हो। अब फर्दर मोर होइन, अब सर्ट टर्म बेसिसमा हेर्नेले डिफ्रेन्ट वेले हेरिरहनु भएको छ, हाम्रो डे टु डे भिडियो आइ नै राखेको छ। तर जसले मिड टर्म लगानीको लागि हेरिरहनु भएको छ, यो लेभलको ब्रेकआउट जब हुन्छ त्यसपछि थप्छु, और यो लेभलको ब्रेकडाउन जब हुन्छ त्यसपछि चाहिँ नेक्स्ट एकुमुलेसन जोन सेट गर्छु भनेर अगाडि बढ्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँहरूको लागि पनि कम्प्लिटली वेट एन्ड होल्डको सिचुएसन देखिन्छ मार्केटमा है त। ल अब इन्डिकेटरमा के देखिन्छ त? इन्डिकेटर पर्सपेक्टिभबाट आरएसआईको मोमेन्टम 38 को लेभलमा देखिन्छ होइन, नर्मलै छ, फ्लक्चुएसन्सहरू त्यस्तो साह्रो केही पनि देखिएको छैन, कम्प्लिट साइडवेज मोमेन्टममा देखिन्छ बजारको मुभ्स। आरएसआईले पनि त्यस्तो एक्साइटिङ मुभ्सहरू चाहिँ छैन, अलिकति समय कुर्न सकिन्छ भन्ने इन्डिकेसन छ। अनब्यालेन्स भोल्युममा हेर्ने भने अब कम्प्लिटली डाउन ट्रेन्डमा देखिन्छ बजार होइन, एउटा अलिकति डिस्ट्रिब्युसनै फेज जस्तो देखिन्छ अहिले यहाँको चार्ट मात्रै हेर्ने भने। सो याद गरौँ, आफ्नो क्यास पर्सेन्टेजहरू आफैले मिलाएर अगाडि बढौँ है। अर्को कुरा के छ, moving average convergence divergence. Moving average convergence डाइभर्जेन्सको कुरा गर्ने भने यहाँ पनि सेलिङ सिग्नल्स चाहिँ भ्यालिड नै देखिन्छ। अर्को के छ है, सुपर ट्रेन्डको कुरा गर्ने भने सुपर ट्रेन्ड 10:2 को रेसियो हाम्रो सेल सिग्नल्स नै छ अहिलेको लागि। अर्को कुरा हामीले के देखिराखेको छौँ अहिलेको प्रेजेन्ट कन्डिसन्समा भन्नुहुन्छ भने अहिलेलाई हामी 20 दिनको मुभिङ एभरेज भन्दा पनि तलै छौँ है। सो अहिलेको प्रेजेन्ट कन्डिसन्समा हाम्रो लागि एकदमै होइन बेस्ट केस खाले सिनारियो चाहिँ स्टिल पनि बजारले देखाइसकेको चाहिँ देखिएन है। सो अहिलेको लागि एकदमै नर्मल छ, रिसेन्ट टाइमको मोमेन्टमहरू एकदमै होइन एग्रेसिभ पुसको लागि पनि त्यति देखिएको छैन। सो इन्डिकेटरहरूको इन्डिकेसन्स हामीले हेर्ने भने अहिलेलाई चाहिँ एउटा साइडवेज मोमेन्टममा छ बजार, एकदमै एग्रेसिभ मुभ्सको लागि चाहिँ वेट गरिराखेको छ भन्ने चाहिँ हामीले रिसेन्ट टाइमको इन्डिकेसन पाइराखेका छौँ। सो इन्डिकेटरको पर्सपेक्टिभबाट, भोल्युमको पर्सपेक्टिभबाट होइन, ट्रेन्डको पर्सपेक्टिभबाट अलमोस्ट सबैबाट वेट नै देखिन्छ। तर अब सबै पर्सपेक्टिभबाट वेट हुँदा हुँदै पनि कुनै कुनै स्टकहरूमा मुभ हुन्छ, जस्तै होइन एकुमुलेट भइराखेको स्टक जुनमा चाहिँ राम्रो चङ्क होल्ड भएर बसेको छ त्यस्तो स्टकमा स्टपलस ट्रेड बस्न सकियो। जस्तै अब नयाँ स्टक भर्खरै मुभ गरेको कुन हो त, एनआरआइसी हो होइन नि त होइन, यसमा अलिकति होल्डिङ छ, अब यसमा अपरेटरको मुभसँग आफू मुभ हुन सकिन्छ होइन। अर्को के छ त, जस्तै अब ल ओएचएलमा के छ, ओएचएलमा त रिसेन्ट आजबाट अलिकति भोल्युमले मुभ आएको छ, रेसिस्टेन्सलाई ब्रेक गरेको छ भनेपछि 1030 देखि 40 सम्म पुस हुन सक्छ यो स्टक। र यस्तो स्टकमा अब जस्तै 915 तिर आयो भने स्टप लस मजाको बेस कहाँ छ है, हाम्रो नेप्सेको ओभरअल जुन होइन 2580 जस्तो बेस यो छ, यही रिजनलाई स्टप लस राख्ने होइन, 840लाई स्टप लस राख्ने, रिट्रेसमेन्ट हुँदा बाई गर्ने, टार्गेट सेट गर्ने। स्टप लस ट्रेडरले अब यस्तो यस्तो स्टकहरूमा आँखा लाउनु पऱ्यो होइन, ओएचएलमा भयो होइन, एनआरआइसीको अब फ्लक्चुएसनको स्टप लसमा भयो होइन, एसएमएफबिएसले त अब यो लेभलको ब्रेक गरोस् अनि मात्रै हेर्दा राम्रो, हेर्न पनि आउनु पऱ्यो है। फेरि ओभरअल टप 10 गेनर्समा रहेछ, अब मुभ लिन थाल्यो भनेर छिर्नु पनि भएन एक्कासी। जस्तै हिमालयन इन्सुरेन्स मजाको सपोर्टमा आएर बाउन्स दिएको छ, अब टार्गेट 1 1040 को लागि हेर्न सकियो हो। यसरी चाहिँ आइडेन्टिफाई गर्न पनि सकिन्छ। टप 10 गेनर्स, टप 10 टर्नओभरको स्टकहरू याद गर्नुभयो भने होपफुल्ली राम्रै गेन्सहरू पाउन सकिन्छ है। अब टप 10 लुजर्समा के छ त आज है, सिआरबिएल, एनएमआइसी होइन, रिसेन्ट टाइमको आइपिओ भयो, अरू सबै लो क्याप हाम्रो हेर्ने हो भने यहाँनिर डेभलपमेन्ट ब्याङ्क होइन, सप्तकोशी छ, जिआरडिबिएल छ, सिआरबिएल छ। अब त्यस्तोमा त कसरी एक्ट गर्ने हो, अब अलरेडी हाम्रो विकली एनालाइसिसमा हामीले भनेको भने जस्तै होइन, सिआरबिएल अब भनेको एरियादेखि अब यो त धेरै घटाएर हिँड्छ होइन, 2300देखि 1900 आएछ, धेरै त धेरै हो, त्यही पनि स्टिल पनि अब यो स्टप लस हन्ट गरेर कहाँ पुगिसकेछ होइन। अब सप्तकोशी पनि स्टप लस हन्ट, सिन्धु पनि स्टप लस हन्ट। सो हामीले त डे टु डे स्टिल पनि डेभलपमेन्ट ब्याङ्कको 2-4 हप्ता अगाडिको भिडियो हेर्ने हो सेक्टर वाइज भने सबै कुराहरू त्यही गरी मेन्सन गरेको थियौँ। सो होपफुली जसले स्टप लस ट्रेड लिनुभएको थियो तपाईँहरूले एक्जिट गर्नुभयो होला। अब स्टप लस नै नमान्नेहरूले त राम्रै लस बिहोर्नु पर्ने देखिन्छ है त। ल अब आजको मार्केटको मोमेन्टम के के छ त्यो हेर्नतिर लागौँ। हामी नेप्सेलाई हेरौँ। ल आज के छ, सब इन्डेक्सहरूमा 0.14 पर्सेन्टेजको ड्रप ब्याङ्किङमा, डेभलपमेन्टमा 2.2 पर्सेन्टेज, होटलमा आज इन्क्रिमेन्ट छ 1.11, हाइड्रो पावरमा 1.36, म्यानुफ्याक्चरिङमा सरी माइक्रो फाइनेन्समा 1.22 पर्सेन्टेज र सबैभन्दा धेरै बढेको आज अदर सेक्टर छ 4 पर्सेन्टेज है। र एलएलबिएसमा ओभरअलमा हामीले हेर्ने भने टोटल ट्रेड कति भएको छ, 2500 कित्ताको छ है। आज डिक्लाइनमा 145 स्टक छ र बढेको छ लगभग 100वटा स्टकहरू। टप 10 गेनर्समा के छन् त आज है? ल हाम्रो के देखिन्छ, ओम मेगाश्री फार्मास्युटिकल्समा 10 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। सिएचएलको अब राइट सेयरको एडजस्टमेन्ट पछिको इन्क्रिमेन्ट 10 पर्सेन्टेज, विन नेपालमा पनि 9 percentage, NRIC 8.4, BHPL 7.3, SMFBS 7 percentage, ओएचएलमा 6, मेरो माइक्रो फाइनेन्स 5.7 र घलेमदीमा 4.85 है त। र टप 10 लुजर्समा हामी जाने भने के छ, सिआरबिएलमा 8.71, एनएमआइसीमा 7.53, जिआरडिबिएलमा 6.9 है, क्रेस्टमा हामीले 6.8, युपिसिएलमा 6 पर्सेन्टेज, जोशीमा 5.6, उपकार लघुवित्त 5 पर्सेन्टेज, आरएफपिएलमा 5 पर्सेन्टेज, सप्तकोशीमा पनि ड्रप छ, एमकेएचसीमा पनि ड्रप नै देखिन्छ। मेजरली लो क्याप डेभलपमेन्ट ब्याङ्कमा ड्रप छ है त। र टप 10 टर्नओभरको कुरा गर्नुपर्दा एनआरआइसी 70 करोडको ट्रेडिङ भोल्युम आएको छ, एनआरएनमा 51, राधीमा 48, युपिसिएलमा 43, हिमालयन इन्सुरेन्स 42, एनजिपिएलमा 39 सिआर, सोल्टी होटलमा अलमोस्ट 23, 24 सिआर है, एसएचपिसीमा 22, लुम्बिनी विकास ब्याङ्कमा 18 करोड र ओएचएलमा 17 करोडको आज ट्रेडिङ भोल्युम आएको देखिन्छ। र युनिट ट्रेडेडको हिसाबले हेर्ने भने एनजिपिएलमा लगभग 11 लाख कित्ता, युपिसिएल 11 लाख कित्ता, राधीमा पनि अलमोस्ट 7 लाख कित्ता है, 690को रेटमा छ, अलमोस्ट 7 लाख कित्ताको चाहिँ होइन ट्रेडिङ भोल्युम आएको छ। ओभरअलमा राम्रै भोल्युम मान्नु पऱ्यो यतिको राधीमा पनि। अर्को भनेको अब अदर सेक्टरको दुईवटा लिडरहरू होइन, हाम्रो हिमालयन इन्सुरेन्स र एनआरआइसीमा एकदमै राम्रो ट्रेडिङ भोल्युम आएको देखिन्छ आज ओभरअल हामीले कुरा गर्ने हो भने। अर्को के देखिन्छ, एलबिबिएल, सोल्टी होटल, एसएचपिसी, रिद्धि, घलेम्दी जस्ता स्टकहरूमा चाहिँ एकदमै मजाको मोमेन्टम या एउटा मजाको भोल्युम चाहिँ आएको देखिन्छ। आजको अब न्युजहरू के छ भने हामीले ट्राई गरौँ है त, केही छ भने। ल मार्केट आज पनि घटेकै छ होइन, इम्पोर्ट एक्सपोर्टको कुराहरू छ, गभर्नरको कुर्सी स्टिल पनि खाली नै देखिन्छ होइन, यत्रो लामो समय भइसक्यो स्टिल गभर्नर रिप्लेस गर्नलाई गाह्रो परिराखेको छ भनौँ मेजर पार्टिजहरूलाई नै होइन। अब त्यहाँ चल्ने कुरा त्यही नै हो। सुनको मूल्य घटेको छ भने आज प्रि ओपन सेसनमा करिब 3 अङ्कले मार्केट घटेको थियो, क्लोजिङ सेसनमा पनि सिमिलर डिक्रिमेन्टमा बजार बन्द भएको देखिन्छ। ल आजको ब्रोकरहरूको के छ त कारोबारहरू हामीले हेरौँ है। आज नासा सेक्युरिटिजको एकदमै नै ठुलो भोल्युम आएको छ है, लगभग 1.5 अरबको बाई छ भने अलमोस्ट सेलिङ भनेको 1.3 अरबको देखिन्छ होइन। म्याचिङ भोल्युम नै 30 करोडको आएको छ। सो हामीले एकचोटि 58 नम्बर ब्रोकरलाई ट्राई गरौँ। 45मा पनि एकदमै ठुलो भोल्युम आएको देखिन्छ आज, सो 45लाई पनि हेरौँ। अनलाइन सेक्युरिटिजमा के छ, अनलाइनले मजाले नै बेचेको रहेछ है, 49लाई पनि हेरौँ हामीले। सानी सेक्युरिटिजको बाइङ राम्रो छ है, सो 42को बाइङ पनि हेरौँ। 55मा भिरकुटीको बाइङ सेलिङ इक्वल नै छ। यहाँ आर्यतारा क्यापिटल म्याक्सको बाइङ धेरै रहेछ। ल क्यापिटल म्याक्स 65लाई, ए सरी 62 है, 65 त हाम्रो सेयर प्रो हो जस्तो लाग्यो। ल 28 नम्बरमा पनि सेलिङ नै छ आज, ओके सेलिङको पनि ट्र्याक गरिदिउँ। र एबिसीमा पनि आज सेलिङ नै छ 17मा। सो आज धेरै ब्रोकर हेरौँ है, 58, 45, 49, 42, 62 अनि 28 अनि 17। हामी आज धेरै ब्रोकरहरूलाई ट्र्याक गर्नेवाला छौँ। सो हामी हेरौँ 58 नम्बरलाई होइन। 58ले आज के गरेको छ, एनआरएनमा ए भोल्युम किन धेरै आयो भन्दाखेरि एनआरएनमा म्याचिङ रहेछ, ओएचएल किनेको छ 2 लाख कित्ता है, आज 58ले किनेको रहेछ। 45ले के गरेको छ आज, चन्द्रगिरी हिल्समा म्याचिङ दिएको रहेछ माउन्टेन इनर्जीमा, ओके किन आज धेरै ब्रोकरहरूको म्याचिङ रहेछ। 49मा के छ, 49ले आज एनआरआइसी मजाले बेचेको देखिन्छ र हिमालयन इन्सुरेन्समा पनि राम्रै सेलिङ दिएको देखियो है। सो 49 नम्बर ब्रोकरबाट। अर्को के छ, 42मा के छ, 42ले मेरो माइक्रो फाइनेन्स किनेको रहेछ है आज ओभरअलमा 1,05,000 कित्ता किनेको छ र एनआरआइसी एनजिपिएल बेचेको छ।
सो सानी सेक्युरिटिजमा त्यस्तो छ। 62 क्यापिटल म्याक्समा के छ आज? युएमएचएल आज 2,17,000 किता किनेको देखिन्छ, बेचेको छ 1,15,000 भने चाहिँ 1 लाख किता अर्को एड गरेको छ र राधी चाहिँ 83,000 बेचेको छ 62ले है। 28 नम्बरमा के छ? श्री कृष्ण सेक्युरिटिजले आज एनइबिबिसी, राधी, एसएचपिसी स्टक बेचेको छ र एनइबिबिसी, एनआरआइसी, एलबिबिएल किनेको पनि छ है त। ल 17 नम्बर ब्रोकरमा के छ? 17 नम्बरको कुरा गर्ने भने युपिसिएलमा 88,000 युनिट छ, सोल्टी होटलमा 91को सेलिङ, एनजिपिएल, एलबिबिएल होइन। सो मेजर सेलिङहरू यही देखियो है। सो नर्मलै रहेछ, प्रायःको म्याचिङ रहेछ होइन, एकदमै ठुल्ठुलो भोल्युम देखिएको थियो होइन, अरब माथिको भोल्युम सिङ्गल ब्रोकरमा भनेपछि त जस म्याचिङ भोल्युम रहेछ भनेर हामीले बुझौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, हाम्रो सोसियल मिडिया पेजेसहरू छ हजुरहरूले फलो गर्न सक्नुहुन्छ र केही क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला है। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई हाम्रो वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेजर फोकस लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुनेछ है त। ल अब हजुरहरूको स्टक क्वेरिज के के छन् हामी त्यही हेर्नतिर लागौँ। सो केबिएल बाई गर्दा कस्तो होला? अब ब्याङ्क हेर्ने भनेको अब मिड टर्म इन्भेस्टर पर्सपेक्टिभबाट मात्रै हो होइन, सर्ट टर्मको लागि अलिकति कुर्न सकिन्छ। अहिलेको लागि अब सर्ट टर्म पर्सपेक्टिभबाट भयो भने you should weight नै देखाउँछ है केबिएलमा कुमारी ब्याङ्कले पनि। केबिएसएचको बाइजोन र सेल टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। केबिएसएचले पनि अलिकति हैरान दिएको छ जस्तो लाग्यो धेरैजनालाई होइन, किनभने फ्लक्चुएसन दिइराख्ने खाले कम्पनी हो, एकदमै हाई लेभल धेरै माथि छ। अब बाइजोन भनेको यसको 1820तिर आएर सस्टेन गर्यो भने लिनु, 1600को स्टप लस, 2000को फर्स्ट टार्गेट, 2200को सेकेन्ड टार्गेट है। Thank you sir. GLH र एनजिपिएलको टार्गेट, जिएलएचको लागि 290देखि 320को सेकेन्ड टार्गेट, एनजिपिएलको लागि अहिलेलाई 380देखि 400कै छ है इन्स्ट्यान्ट पुसको टार्गेट है। बिग फ्यान सर भन्नुभएको छ, thank you so much हजुरलाई है। सुलभ सापकोटाजी, thank you so much for love reaction. युपिसिएलको sale target र 1 इयरको ब्रोकर होल्डिङ। ल युपिसिएलको सेलिङ टार्गेट 420देखि 40को छ होइन। ल युपिसिएलको के छ? युपिसिएलमा 32 नम्बरको छ, 3,48,000 युनिट्स, 320को एभरेज प्राइसमा है। एचआरएल कति टाइममा प्राइससम्म होल्ड गर्दा हुन्छ sir, for short term medium time frame कस्तो छ भन्नुभएको छ। ठिकै छ अहिलेको मोमेन्टम यो स्टकमा होइन, अझै 920तिर आएको भए गुड हुन्थ्यो अझै एडिसन्सको लागि। अहिले पनि नर्मलै देखिन्छ, 1040को फर्स्ट टार्गेट छ र मिड टर्म हो भने 1100 प्लसको चाहिँ फर्स्ट टार्गेट है। नमस्कार सर, एचआइडिसिएलको प्रमोटर लिँदा के होला भन्नुभएको छ। एचआइडिसिएलको प्रमोटर राम्रै बेसमा आएको छ, 190तिर आएर सस्टेन गर्छ भने राम्रो, 220को टार्गेटमा हेर्न सक्नुहुन्छ है। भेरी नाइस एनालाइसिस सर भन्नुभएको छ, thank you so much Surendra Upadhyayji. युएसएलबीको detail analysis हजुर भन्नुभएको छ। ल युएसएलबीको सेटअप राम्रो छ है, एकदमै राम्रो लागिराखेको थियो मलाई पनि सेटअप। ओभरअलमा लो क्याप स्टक हो हुनलाई होइन। अब 2000को लेभललाई चाहिँ यसले ब्रेक गर्नुपर्ने छ। जब यो 2000को लेभललाई यसले ब्रेक गर्छ तपाईँले एडिसन्सको लागि हेर्न सक्नुहुन्छ, 2300देखि 2350सम्मको टार्गेट बस्छ है युएसएलबीमा। आफ्टर जस्ट 2000को लेभल ब्रेकआउट हेर्न मिल्छ। जेबिएलबीको मिड टर्म टार्गेट भनेको इनिसियल्ली 1450देखि 80 है। सासको लङ टर्म, सास एउटा फन्डामेन्टल भेरी गुड स्टक होइन। सासको लङ टर्ममा 560को टार्गेट 1, 650को टार्गेट 2 है। सो सिवाइसिएल एन्ड सर्वोत्तम लङ टाइमको लागि कस्तो होला भन्नुभएको छ, ठिकै हुन्छ है यो दुइटै कम्पनी। अब सिवाइसिएलको पनि बुक्सहरू राम्रो छ, फन्डामेन्टल ठिक छ, एनपिएल मेन्टेन गर्न जरुरी छ। टार्गेट 1 1900, टार्गेट 2को 2100 छ। सर्वोत्तम सिमेन्ट्समा 880 to 90को टार्गेट 1 छ भने 960को टार्गेट 2 है। ल सर्वोत्तमको हामीले इयरली होल्डिङै हेर्थ्यौँ, 56सँग छ 2,26,000 किता होइन। अर्को कुन सिवाइसिएल भन्नुभयो होइन। ल सिवाइसिएलको होल्डिङको कुरा गर्ने भने 33 नम्बरसँग छ 47,000 युनिट है। दाइ हजुरले कति गेन भएपछि एक्जिट लिनुहुन्छ भन्नुभएको छ। नर्मलमा हाम्रो फिक्स नै हुँदैन है। जस्तै अब एउटा इक्जाम्पल स्टिल हामीसँग होल्डमै छ है यसको 50%, अब त्यो तपाईँहरू सबैलाई थाहा छँदैछ होइन।
त्यही भएर मैले यसको इक्जाम्पल दिइदिएँ होइन। अब यो स्टक हामीले इनिसियल इन्ट्री भनेको 930तिर लिएको होइन, त्यसपछि बोनस पनि खायौँ, डिभिडेन्ड पनि खायौँ, त्यसपछिको फ्लक्चुएसन आयो, त्यसपछि हामीले यो लेभल एक्जिट गऱ्यौँ। यति बेलासम्म हामी होल्डमै छौँ, स्टिल पनि हामी होल्डमै बस्यौँ होइन। अहिले पनि हाम्रो 50% होल्डमै छ। अब त्यसरी हेर्ने भने यसमा 117देखि 20%सम्मको गेन्सहरू यसले दिइसकेको छ होइन। अब कुनै कुनै स्टकहरू हुन्छन् होइन, सानो फ्लक्चुएसन्सहरूमै हामीले बुकिङ गर्छौँ होइन, 5 to 7% target profit भन्दा पनि तलमा पनि बुक गरिराखेको हुन्छौँ। त्यो चाहिँ स्टकको सिचुएसन हेरेर अझै अब कुनै कुनै स्टक अहिले हामीले रिसेन्टली एकुमुलेट गरेको छौँ होइन, त्यो एक महिना भयो होला, अब त्यो कम्प्लिट साइडवेजमा छ, हाम्रो टार्गेट 1 पुगिसकेको छ पुग्नलाई, तर पुरै यस्तै साइडवेजमा बसिराखेको छ होइन। अब त्यस्तो पोटेन्सियल देख्यो भने हामी एक महिना, 2 महिना, 3 महिना त्यस्तो होल्ड पनि गर्छौँ है। सो स्टकको पोटेन्सियल हेरेर चाहिँ हामीले होल्ड गर्ने गर्छौँ या एक्जिट लिने गर्छौँ भनौँ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है अनन्त श्रेष्ठजी। हेलो सर, एमकेजेसीको भनिदिनु न, 15% लस छ एभरेज। अब एमकेजेसीमा तपाईँ एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने 485 बिलो आयो भने स्लोली एकुमुलेट गर्न सक्नुहुन्छ, 560देखि 80को टार्गेट 1 है। एसएचपिसीको लङ टाइमको लागि भनिदिनु न भन्नुभएको छ, यो पनि फन्डामेन्टल राम्रो हो, होल्डिङ पनि सबै राम्रो छ। अब यो 620को लेभललाई क्लियर ब्रेकआउट दियो भने अनि सोचौँला है त। युपिसिएलको सेल जोन 30% प्रफिटमा छ सर, अरे गुड प्रफिट है। युपिसिएलको अब फ्लक्चुएसनमा 420 तोडेन भने एक्जिटको लागि हेर्दा हुन्छ, राम्रो प्रफिट छ। एनआरएनको सेलिङ टार्गेट, अब एनआरएनको केसमा सेलिङ टार्गेट भनेको अबको फ्लक्चुएसनमा 2050देखि 2080को रिजनलाई ब्रेक गर्दैन भने you can watch सेलको लागि। बिएनटीको बाई जोन 1 भनिदिनु न लङ टर्मको लागि। बिएनटी अहिले बाई जोन 1मै छ नि लङ टर्म पर्सपेक्टिभबाट पनि है, कम्प्लिटली बाई जोन 1मै देखिन्छ अहिलेको लागि होइन। बिएनटी टार्गेट 1 14,500देखि टार्गेट 2 17,000सम्मको छ है। एनएसडिएलको कस्तो छ हेरिदिनु। एनएसडिएल मजाले प्ले भएको थियो 50, 88 नम्बर ब्रोकरहरूबाट, राम्रो सपोर्टको एरियातिर आउन आँटेको छ। अब 670को रिजनमा अलरेडी छ, 645 to 55 आएर सस्टेन गर्छ भने फर्स्ट टार्गेट 715को राखेर you can watch है। क्रेस्टको होल्डिङ हेरिदिनु न प्लिज भन्नुभएको रहेछ। अब यो नयाँ आइपिओहरूमा त म्याच्योर चार्ट नै हुँदैन होइन, अलिकति गाह्रै हुन्छ होइन। 13 नम्बरसम्म छ है, 30,000 किता जति। सानिमाको लङ टर्म भनिदिनु न सर टार्गेट भन्नुभएको रहेछ। अब सानिमामा लङ टर्मको टार्गेट हेर्नुहुन्छ भने टार्गेट 1 360देखि 390 है। एसएचएल 580मा आज बाई गरेँ, के गर्नु टार्गेट र स्टप लस भन्नुभएको रहेछ। सोल्टी होटलमा अब 580, अब फर्दर मोर होइन एडिसन क्यापेसिटी छ र होइन 530देखि 40 आएर सस्टेन गर्छ भने एड गर्नु। अहिलेको लागि इन्स्ट्यान्टली अब रिसेन्ट टाइमकै स्टप लस राख्ने भने 525को, टार्गेट 1 580 नै छ, टार्गेट 2 640को है। नमस्कार सर, शिखर सूर्यवंशीलाई ए शिरीष सूर्यवंशीलाई शिरीष भन्नुहुन्छ भन्नुभएको छ। ए ठिक छ, ठिक छ, केही भएन है, भइरहन्छ त्यो मेरो हिमालयन उयोमा पनि त्यही भएर हुन्छ है, एचडिएचपिसीमा पनि। यो म सधैँ हिमालयन दोलखा भनिदिन्छु, हिमाल दोलखा हाइड्रो पावर कम्पनी हो हुनलाई होइन, ठिकै छ, नो वरिज है, गुड वेमै लिनु होला है त्यो कुराहरूलाई, कहिलेकाहीँ अब नाम मिस्टेक भइरहेकै हुन्छ। अलिनाजी thank you so much for love reactions. Rai Rudra Singhji हजुरलाई पनि thank you so much for love reactions. Bhupendra Shresthaji thank you so much for love reactions. र पूर्णबहादुरजी हजुरलाई पनि thank you so much for love reactions है। ल कसैको नाम अलिअलि मिस्टेक भयो भने नरिसाउनु होला है, ठिकै छ। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त सबैजनाले। र हामीसँग रहेर ट्रेड गर्नको लागि यहाँ दिएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। You can contact us 961451। Happy trading.